मदनपुरको भाइरल घर। ल हेर्नु होला, तपाईँहरू पनि आएर यहाँ टिकटक बनाइदिनु होला। तपाईँहरू पनि आएर एकदम नाची नाची कम्मर भाँची भाँची टिकटक बनाउनु होला है।
नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। So welcome back to my YouTube channel Rohit Pariyar vlog. So आज चाहिँ म झापातिर झर्दैछु, म र साथी झर्दैछौँ होइन। साथी चाहिँ माथि पर्खिरहेछ मलाई। सो आज चाहिँ हामी गाडीमा जानेछौँ। सो आज के के हुनेछ बिचबिचमा तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोस् तपाईँहरू होइन। भिडियोलाई इन्जोय गर्नुहोस्। एक दुई दिनपछि राम्रो भ्लग्स आउँदैछ होइन, बोटिङहरूको भ्लग्सहरू आउँदैछ, त्यो राम्रोसँगले हेर्नु होला होइन। सपोर्ट देखाउनुहोस्, माया देखाउनुहोस् होइन। त्यस्तै हो, अब भिडियो पनि ग्यापिङ भइरहेछ। सो आज चाहिँ भ्लग ज्यादा भ्लग बनाइदिउँ भनेर मैले सोचिरहेको छु। सो अगाडि के के हुनेछ तपाईँहरू हेर्नुहोस्। सो let's see. साथी भएकोमा जाँदैछु हो, साथी मलाई माथि पर्खिरहेछ। सो हेर्दै गर्नु।
गाइस, अहिले हामी चाहिँ मङ्गलाबारीबाट लागिसकेको छौँ। हाम्रो आजको टाढाको यात्रा छ होइन।
ल गाइस, अब चाहिँ हामी होइन भर्खर पानीटार पुग्न आँट्यौँ। पानीटार भन्ने ठाउँ चाहिँ साह्रै फेमस ठाउँ हो होइन। तपाईँहरू पनि आउनु होला यो ठाउँमा, घुम्नुहोस् होइन। धेरै राम्रो सिनहरू छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, पार्टीहरू लागि आउनुहोस्।
गाइस, अहिले चाहिँ हामी जितपुर आइपुगेको छौँ होइन। यो जितपुर भन्ने ठाउँ हो। जियोस् क्यामेरा हल्लिँदैन। यो चाहिँ हामी जितपुर आइपुगेको छौँ अहिले। यो चाहिँ जितपुरको स्कुल हो। अनि अगाडिको चाहिँ सबै जितपुरहरू हो। भुस्से लागिरहेको छ।
सो फाइनली गाइस होइन, यो बाटो अब यस्तै जिगज्याग बाटोहरू छ होइन। अरू बेला त अब मान्छे मातेको देख सुनिन्थ्यो होइन। योपालि चाहिँ होइन बाटोले चाहिँ गाडी मातेछ भनेर सुन्नेमा आयो होइन। मलाई चाहिँ त्यस्तै लाग्नु थाल्यो होइन। बाटो फेरि त्यस्तै जिगज्याग छ हो, मोबाइलहरू हल्लिन्छ फेरि त्यस्तै होइन। भिडियो कस्तो हुन्छ तपाईँहरू हेर्नु होला होइन। सपोर्ट गर्नुहोस्। यस्तै हो, अब अलिक इन्स्ट्रुमेन्टहरू हामी किन्नेछौँ फेरि। ल गाइस होइन, अब हामी चाहिँ अब माइखोलाको छेउछेउमा पुग्न लागेको छौँ। माइखोलाको खोला देखिरहेछ तपाईँले, हेर्नुहुँदैछ त्यसमा होइन। सो यति राम्रो सिनहरू छ यस ठाउँमा आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्, इन्जोय गर्नुहोस् होइन, रमाइलो लिनुहोस्। फिलिङ स्याड भएको मोमेन्टलाई यहाँ ह्याप्पी बनाउने एउटा मोमेन्ट हो तपाईँहरूको लागि। तपाईँहरू यस ठाउँमा आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् होइन। अनि हामी च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुहोस् होइन। हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको सामने होइन। सो फाइनली हामी माइखोला पुगिसकेको छौँ होइन। माइखोलामा चाहिँ पानी चाहिँ छैन रहेछ। सो त्यही हो, पानी छैन। अन्त अब बर्खाको सिजनमा पनि अहिले पानी छैन, खोइ अब पानी किन नआएको त्यो त हामीलाई थाहा भएन हो। सो भ्युज हेर्नुहोस् तपाईँहरू यो ठाउँमा होइन, आउनुहोस् तपाईँहरू पनि भिजिट गर्नुहोस्। माइखोलाको पुल हो यो चाहिँ होइन। फाइनली गाइस यो चाहिँ होइन लोदियाको पुल हो, भर्खरै उद्घाटन भएको रहेछ यो ठाउँमा होइन। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, साह्रै लामो पुल रहेछ यो। यो पुल पनि अब धेरै छिटै फेमस हुनेछ होला टिकटकको लागि होइन। तपाईँहरू पनि आउनुहोस्, टिकटक बनाउनुहोस् यो ठाउँमा। अझै यसलाई हल्का डेकोरेटहरू गऱ्यो भने झन् दामी बनिन्छ होइन यो पुललाई। सो त्यही हो, डेकोरेट गर्नु पऱ्यो, सरकारले बुझ्नु पऱ्यो होइन। यो ठाउँमा अब फेमस बनाउनु छ भने त केही गर्नुपर्छ होइन, कलर सलरहरू हानेर डेकोरेटहरू गर्नु पऱ्यो, त्यो सरकारले गर्नु पऱ्यो है। सो त्यही हो।
गाइस होइन, हामी चाहिँ अहिले सितली आइपुगेको छौँ होइन। अनि हेर्नुहोस् चियाबारी यस्तो दामी छ। तपाईँहरू पनि यहाँनिर अभियसली घुम्न आउनु होला होइन। अनि यहाँ छोक्रीहरू हिँड्दैछन्।
ठाउँ है। अनि ल सन्तोष दाइ, अब यहाँ भाइहरूको भिडियोमा केही भनिदिनु पर्यो तपाईँले। के हो दाइ, मुखमा के अड्क्यो? ल दाइ, भाइहरूलाई भनिदिनु न अब यस्तो के छ, हाम्रो बारेमा के सोच्नुहुन्छ?
होला भाइहरूको अब युट्युब च्यानल राम्रो होस्, धेरै अगाडि बढ्नु, म पनि सब्सक्राइब गरिदिन्छु।
ल हाम्रो दाइ होइन, अब चिलपारामा गइरहेको छौँ, कस्तो फिल भइरहेको छ तिमीलाई?
ठिकै छ, निद्रा आउला जस्तो
अनि के हो, पुरै चमकदार देख्छु त आज त होइन, आफैलाई
घर जाने खुसीमा मजा आउँछ।
होइन त्यस्तो
झावा बोल्दा बोल्दा चेन्ज त हुँदैन नि।
लगाइ छैन। सितलीको मेन ठाउँ यो एकदम ब्युटिफुल प्लेस है,
बिस्तारै घुम्न आउनु होला भने
घुम्न आउनु होला, आएर इन्जोय गरिदिनु होला।
धेरै ठाउँहरू छ, पार्कहरू छ है, तपाईँ आउनुहोस्, भिजिट गर्नु होला।
अनि यता के परे चेप्टे भन्ने ठाउँ पनि छ, एकदम भाइरल भएको ठाउँहरू होइन, फेमस भएको ठाउँहरू है।
कहाँदेखि जानुपर्छ शुक्रबार?
अनि यता चाहिँ यस्तो छ है। अनि यहाँ चाहिँ दाइ सिट खाली छ त लगिदिउँ न हौ। हल्का पानी परिरहेछ है। अनि सुन्नुहोस् गाइज होइन, अब बिर्तामोडदेखि मङ्गलबारे, मङ्गलबारेदेखि बिर्तामोड जाँदाखेरि चाहिँ हाम्रो Moktan service गाडी नम्बर पनि म तपाईँलाई फोन नम्बर
Moktan service, Moktan service 3851
तल लिङ्क डिस्क्रिप्सनमा होइन दिन्छु, हालिदिन्छु, दाइको कन्ट्याक्ट गर्नु होला, सम्झिनु होला।
हालिदिन्छु, सम्झिनु होला, सम्झिनु होला। साह्रै मजा आउँछ, लास्टै मजा आउँछ गाडीमा।
गाडीमा लास्टै इन्जोय हुन्छ दाइसँग हिँड्दाखेरि। अहिले चाहिँ हामी दाइ यो के अरे यो सितली बजार आइपुगेको छौँ।
सितली बजार
पानी परेर अगाडि केही देखेको छैन म बाहिर गाइज होइन। यहाँबाट चाहिँ भित्र होइन दाइ, भित्र चाहिँ चेप्टी भन्ने ठाउँ जाने बाटो रहेछ है।
25 मिनट लाग्छ।
यो ठाउँ हेरिराख्नु होला।
दानाबारी शुक्रबारे
दानाबारी शुक्रबारको बजारदेखि 25 मिनट, 25 मिनट
दानाबारी शुक्रबार बजारदेखि झापाबाट आउँदाखेरि लेफ्टपट्टि छ है त्यो बाटो, मङ्गलबारेबाट चाहिँ राइटमा छ।
आउनुहोस्।
अहिले हामी शुक्रबारे आइपुगेको छौँ। अब
नेक्स्ट टाइम आउनुहोस् चेप्टी बजार।
यहाँबाट समथिङ आधी घन्टामा चाहिँ हामी बिर्तामोड पुग्नेछौँ। एकैचोटि
भ्लग बनाउनु आउँदैछ।
अनि हामी चेप्टेमा पनि भ्लग बनाउन आउँदैछौँ, चेप्टेको पनि हामी देखाउनेछौँ, तर अहिले होइन, फर्किँदाखेरि भनौँ न होइन। गाइज होइन, अहिले हामी चाहिँ यो ज्यामदरको जङ्गलमा छौँ। अनि यहाँनिर 5जना शहीद भएको भन्ने कुरा आइरहेको छ होइन, त्यो ठाउँ आउँदैछ अरे, अगाडि म तपाईँलाई देखाउँछु होइन गाइज, स्टे ट्युन है।
सुकानी सहित पार्क
सुखानी शहीद पार्क अरे होइन, त्यो कस्तो छ पार्क म तपाईँहरूलाई देखाउनेछु। ल गाइज, यो चाहिँ ज्यामदर हो होइन, यहाँ चाहिँ यस्तो डेडली कटिङ हानेको रहेछ है। अनि हेरिदिनु होला है, आमामामा के हो यस्तो यो, तपाईँहरूले देख्नुभयो होला, यस्तो बबाल कटिङ हानेर चाहिँ बाटोलाई खुल्ला गरेको छ है। अनि अगाडि पनि हेर्नुहोस्, यस्तो यस्तो छ, पहाडलाई चाहिँ फुटाएर होइन
पहाडलाई चाहिँ फुटाएर पुरा बाटो।
दुनियाँ देश खोलेर देखाउनु भएको छ हाम्रो देशको नेताहरूले। गाइज मैले भन्दै थिएँ नि अघि 5जना शहीद भएको यो सुकानी शहीद पार्क भनेर चिनिएको छ यसलाई।
यही पार्क हो। पाँचजना चाहिँ यसमा पाँचजना अब साथीभाइहरू शहीद भएको पाँचजनाको मूर्ति पनि रहेछ। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पाँचजनाको मूर्ति पनि रहेछ होइन।
यो चाहिँ घर झरेको पक्का
अनि
मएर नि बाढीले
सुगाले शहीद झरेर अनि यहाँ हेर्नुहोस्, बाढीले यहाँनिर घर लडाइदिएको रहेछ। यहाँनिर यस्तो नराम्रो घटना भएको रहेछ यहाँनिर। यो ठाउँमा चाहिँ दाइ नराम्रै मात्रै घटना हुनुपर्ने है, मान्छे शहीद पनि हुनुपर्ने, बाढीले घर सर पनि लडाइदिनु पर्ने, गाह्रो परेछ। भाइरल भएको थियो नि, त्यही घर हो यो। हेर्नुहोस् कति नै राम्रो छ मदनपुरको भाइरल घर। ल हेर्नु होला, तपाईँहरू पनि आएर यहाँ टिकटक बनाइदिनु होला। तपाईँहरू पनि आएर एकदम नाची नाची कम्मर भाँची भाँची टिकटक बनाउनु होला होइन।
ताजा ताजा खाना आइसकेको छ हामीलाई। अब मेरो साथीले चाहिँ सुँगुर मासु खाएको होइन, म चाहिँ कुखुराको खाएको है। सो अब खाना खाएर हामी झापा पुगिसकेको छौँ हो। झापा पुगेर अब धरानतिर लाग्ने हो होइन। अब यही हो खाजा ताजा हाम्रो, यही हो खाजा। खाना खाइकन जाने, अब घरदेखि पनि केही नखाएको, अब खाना खाइकन जाने।
हामी चाहिँ फाइनल्ली अहिले बिर्तामोडमा छौँ होइन। अहिले अब साथीसँग खाना खानु लागेको है।
ल अब खाना खाने धरानतिर लाग्ने।
अब खानासाना खाइगरी अब हामी धरानतिरको डेस्टिनेसनमा लाग्छु है। स्टे ट्युन है गाइज, let's see.
खाना चाहिँ राम्रो पाउँदो रहेछ, आउनुहोस् तपाईँहरू पनि होइन। संसार रोडमा हाम्रो दाइ मङ्गलबारेको दाइको हुनु रहेछ होटल होइन। सो त्यही हो।
ल है गाइस, अहिले चाहिँ फाइनली हामी होइन धरान जानेको बसमा चाहिँ चढिसकेको छौँ, म र मेरो साथी चाहिँ होइन। अब हामी जाँदैछौँ अगाडि। अब कति यहाँदेखि चाहिँ 1 घन्टा 40 मिनट लाग्छ भनेको छ। अब हेरौँ के हुन्छ बाटोको, अब यात्रा हो होइन, कोही भन्नु सकिँदैन कति टाइम लाग्छ भनेर। सो पनि अब 1 घन्टा 40 मिनट भन्ने भएको छ। अब हेरौँ, let's see के के हुनेछ बिच बाटोमा। तपाईँहरू म मेन डेस्टिनेसनहरूलाई तपाईँहरूको सामने देखाउनेछु। साथी चाहिँ यहाँ है खतरा चिलमा बसिरहेछ, आफ्नै तालमा बसिरहेछ। नरेन सर हाम्रो साथी हो, हेर्नुहोस् है।
गाइज हामी फाइनल्ली होइन अहिले चाहिँ दमक आइपुगेको छौँ। अनि यता हाम्रो सर, यता हाम्रो ड्राइभर दाइ। अब हामी दमकबाट हिँड्न आँटेको।
फाइनली दमक आइपुगेको छु। दमकमा चाहिँ लास्टै गर्मी रहेछ हो, म त निन्द्राले झ्याप्झ्याप भयो यहाँ त। अब चाहिँ कति लाग्छ हो, 1 घन्टा जति लाग्छ होला होइन, हेर्दै गर्नु होला।
भ्युज चाहिँ दामी छ हौ सर। यहाँ चाहिँ हाम्रो सरलाई भोक लागेर साह्रै भोक लागेको छ, बदाम खाँदै बस्दै गर्दैछ हो। साथी चाहिँ के गर्नु, अब भोक लाग्दैछ उसलाई पनि होइन। सो राम्रै भ्युजहरू छ, दामी भ्युजहरू छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। दुईतिर जङ्गल होइन, बिचमा बाटो, ब्युटिफुल सिनहरू छ। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा। फाइनली यो चाहिँ होइन भानुचोक हो। भानुचोकमा हामी पुग्न आँटेको छौँ। तपाईँहरू त्यहाँ अगाडि देख्नुहुन सक्नुहुनेछ कि क्लक टावरहरू होइन। यहाँ चाहिँ धेरै भिड हुँदो रहेछ होइन, मान्छेहरू यताउता है, गाडीहरू फेरि निकै हुँदो रहेछ हो। सो क्लक टावर पनि दामी रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा हो। हेर्नुहोस् तपाईँहरू, यो ठाउँमा मान्छेहरू पनि निकै हुँदो रहेछ होइन। अब यहाँ भानुचोकदेखि चाहिँ अझै 20 मिनट लाग्छ होला हामीलाई पुग्नु।
अब यहाँदेखि अटोमा जानुपर्छ। अब के के किन्नु छ साथीहरूको लागि होइन, बहिनीको लागि, त्यही भएर अब के के किनेर सामानहरू किनेर हामी यहाँदेखि अब डेस्टिनेसनमा जानेछौँ। सो अगाडि हेर्दै गर्नु होला।
तर के गर्नुहुन्छ गर्मीले चाहिँ लास्टै है, गाडीमा फेरि बिहान 6 बजीदेखि उठेर अहिले यता बस्नु धेरै फरक रहेछ हो।
गर्मी इलाममा बस्न यता बस्नु सकिँदैन रहेछ।
सो त्यही हो होइन, गाह्रो हुँदो रहेछ हामीलाई चाहिँ इलाममा बस्ने मान्छेहरूलाई चाहिँ यता बस्नु है। के गर्नु अब त्यस्तै हो होइन। साथीसँग आएको छु, अब हल्का घुमघाम हुन्छ होइन। नेक्स्ट भ्लग अब राम्रो भ्लग आउन आँटेको छ होइन। कहाँ अरे बर क्षेत्रको बोटिङमा जाने भन्ने हाम्रो प्लान हुँदैछ, अब फिक्स चाहिँ भएको छैन अब। सो त्यही भएर अब हामी जाने, हेरौँ के हुन्छ कसो हुन्छ, तपाईँहरू हेर्नुहुन्छ भिडियोमा होइन। सो फाइनली हामी होइन धरान पुगिसक्यौँ। सो अब यो भिडियो यहीँ एन्ड गर्दैछौँ होइन। कस्तो लाग्यो भिडियो तपाईँहरू हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु साथीभाइहरूलाई होइन। अब जति हामी ट्राई गर्दैछौँ हाम्रो भिडियो राम्रो बनाउनुलाई होइन, त्यही हो। ल ल सुगुर भाइ, नेक्स्ट ब्लगमा भेटौँ ल।
ल गाइस, गुड बाई, गुड बाई होइन।
अब टाटा बाई बाई।